भावना, के छ, सन्चै छौ?
ए दिदी तपाईँ?
म अस्ति पनि आएको थिएँ नि।
ए हो र? यस्तो घाममा बसेर के कुरा गर्नु, आउनु न भित्रै बस।
हुन्छ, हिँड न अगाडि।
आउनु दिदी बस्नु।
तिमीलाई भेट्न पनि कति गाह्रो है।
त्यस्तो होइन होला दिदी, दिनभरि खेतको कामले जान्छौँ दिदी, त्यही भएर भेट नभएको होला नि।
ए साँच्चै, अस्ति पनि तिम्रो घरमा आएको थिएँ नि म। एउटा आइमे मान्छे भेटेको थिएँ तिम्रो घरमा मैले। तिम्रो को हो त्यो चाहिँ?
ए उहाँहरू मेरो जेठाजु र जेठानी।
अब फेरि कहाँबाट आयो तिम्रो जेठाजु र जेठानी चाहिँ?
मेरो जेठो ससुराको छोराबुहारी हो नि उहाँहरू, हिरा काजी दाई र देवी दिदी।
ए बल्ल बुझेँ, त्यो देवी दिदी भन्ने चाहिँ चित्त बुझेन है नानी मलाई।
किन त्यस्तो भन्नुभएको र दिदी?
अस्ति म आउँदा पनि तिम्रो बारेमा सोधेको सोधै गरेको, अनि मलाई त वाक्क दिक्क लाएर म त उठेर हिँडिदिएको। हेर है भावना, त्यसको नेत त मलाई ठिक लागेन नि, होस गर्ने।
त्यस्तो लागेर तपाईँलाई?
हो नि, कतै तिम्रो घरमा शनि प्रवेश त गरेन?
त्यसरी त नतर्साउनु न दिदी, बल्ल बल्ल त यो घरमा शान्ति छाएको छ। तपाईँलाई चिसो ल्याइदिन्छु है।
पर्दैन पर्दैन चिसो सिसो, मलाई पानी ल्याइदिँदा हुन्छ।
ए हस्।
हो भने भावना, तिमी साह्रै सोझी छौ। उनीहरूसँग पनि मलाई धेरै शङ्का लागिरहेछ है। उनीहरूमाथि त धेरै खोट छ है नानी, बेलैमा विचार पुऱ्याऊ।
लिनु पानी। त्यस्तो होइन दिदी, उहाँहरू त केही दिनका पाहुना मात्रै हो, बस्ने ठाउँ नभएर मात्रै हो नि उहाँहरू यहाँ आएर बस्नुभएको। अहिले बस्ने ठाउँ खोज्दै हुनुहुन्छ। उहाँहरू जमानामै यहाँको घरखेत बेचेर जानुभएको हो नि दिदी। अब अहिले भर्खरै आउनुभएको छ, 2-4 दिनमा सबै बन्दोबस्त गरेर जानुहुन्छ।
तिमीलाई त्यस्तो लागिरहेछ, खोइ मलाई त के जस्तो के जस्तो लागिरहेछ। विचार पुऱ्याऊ है। तिम्रो बहिनी पनि एक महिना काम सिक्ने भनेर आयो, सबै त्यत्रो डढाको मचाएर हिँड्यो। अब पछि पनि त्यस्तै होला, विचार पुऱ्याउ नि।
छोडिदिनुहोस् दिदी यस्ता पुराना कुराहरू, सम्झेर के गर्नु, बरु अरू कुरा गर्नुहोस् न, धेरै दिनपछि भेट भयो।
लौ तिमी कुरा बुझ्दैन रहेछौ, म अब गएँ हिँडेँ।
हेत्तेरी, फेरि दिदीले झसङ्ग बनाएर जानुभयो, मुटु नै चिसो भयो। उहाँहरूले मेरो घर बिगार्लान् र? यत्रो पाप त सोच्नु हुँदैन। जे भयो नि मेरो जेठाजु जेठानी हो, आफ्नो भाइको घर पनि बिगार्लान् त? एउटाले गुगायो भन्दैमा सबै कहाँ त्यस्तो हुन्छन् र? हे, म पनि के के सोचिरह होला।
अहिलेसम्म उठ्या छैनन् त खै, उठ्ने सुरसारै छैन।
ओम भगवान सूर्यदेव नमः, ओम नमः शिवाय। ए बुहारी, ए छोरा, अनि खेतमा जाने बेला भइसक्यो, उठ्ने अत्तो पत्तो छैन, छिटो उठाउ न भने। यो बुढीमा चाहिँ कति गर्ने? छोरा, ए छोरा, बुहारी, ए बुहारी, होइन उठ्ने त सुरै छैन, अत्तो पत्तो छैन, घाम हो यता माथि आइसक्यो, अहिलेसम्म उठेका छैनन्। ए उठाउ न छिटो, जता गयो नि ए बुढी, अनि कस्तो छोरछोरी जन्मिहाल्छन्। हे भगवान्,
खुसी, ए खुसी, खुसी उठ न भनेको, आमाले बोलाइराख्नु भएको छ के, सुनेनौ?
ह्या, मलाई सुत्नै पुगेको छैन, एकछिन नकराउनु न।
ए काली उठ न भने प्लिज।
कति चाँडो उठाएको, निन्द्रै पुगिरहेको छैन।
कति टाइम भइसक्यो, मान्छेहरूले खेतबारीमा पुगेर कति काम गरिसके, अब तिमी रातभरि सुतेर पनि निन्द्रै पुगेन भन्छौ। उठ न भने उठ, अहिले आमा रिसाउनुहुन्छ फेरि।
मलाई सुत्नै पुगेको छैन।
आमाको किचकिच सुन्दा सुन्दा मेरो कानै पाकिसक्यो भने उठ न,
बिहानको 9 बजिसक्यो, अहिलेसम्म उठेका छैनन्। बिहान सबैले उठ्नु, घर आँगन बढार्नु, यसो भगवान्लाई पूजा अर्चना गर्नु, अनि पो हुन्छ त। उठेकै छैनन्। ए उठाऊ न, उठाऊ। होइन, यिनीहरू त नसुन्या हो कि नटेर्या हो?
उठ न भने के, उठ न।
बुहारी, अनि बुहारी भएर त बिहानै उठ्नु, घर आँगन कुचो लाउनु, चुलो चौका पुसपास पार्नु, पोत्नु, अनि भगवान्लाई पूजा अर्चना गर्नु, अनि यसरी त भएन। यो तिम्रो माइती होइन। मन लाए उठ्ने, मन नलाए सुत्ने। बुहारी होइन सुतिरहेछौ क्या हो? ए बुहारी, बिहान बिहान गाँजा खाएर बस्यो है क्या हो?
पाएको खानु,
हेर न मुख मुखै लाकी। ल साके ल, हेर न ढङ्ग।
जहाँ पनि साग केलाउनु लाएर हैरान पार्ने। उता दिदीले पनि साग केलाउनु लाउने, आमाले पनि साग केलाउनु लाउने, काट्टे बुढीले पनि साग केलाउनु लाउने। होइन, यिनीहरूले यो घाँसपात बाहेक केही खान जानेकै छैनन् कि के हो? ह्या, यस्तो साग केलाएर को बस्छ? कस्तो निन्द्रा लागिरहेछ आफूलाई। बरु म त यहीँ सुत्दिन्छु।
ल हेर, साग केला भनेको त केलाएकै छैन। बुहारी साग केलाऊ, पखाल त पकाउने बेला भइसक्यो। साग केला के आयो? साग केला ढङ्गै आयो? आमा बाबाले केही पनि सिकाएनन्, कस्तै खाइकी रहेछ। ल हेर, यो त निधारमा पो बसिरहेछ। ए बुहारी, यहाँ पनि सुतेर बसिछ। राज, ए राज, ल न तेरो बुढी कहाँ लाने लैजा, म त यसो देख्न सक्दिनँ, बसी खानु भएन यो त, मान्छेले देख्ने के भन्छन्। राज, ए राज, बाहिर आइज, सुनेनस्?
आमा के भयो फेरि तपाईँलाई, कति कराउनुहुन्छ के?
देखेनस्, यसरी निधार बसेको म हेर्न सक्दिनँ, यसलाई कहाँबाट ल्याएको त्यही लैजा।
खुसी के भएको के तिमी पनि जहाँ गयो त्यहीँ निधार बस्छ। ल उठ, ल हिँड।
साग केला भनेको त यस्तो धुस्न बनाइ ढङ्ग भएको हुन्छ।
ढङ्गै छैन।
ओहो भाइ, मलाई त गाउँ साह्रै नौलो लाग्यो। 8-10 वर्षमा यस्तो परिवर्तन भइसकेछ। पहिला त खोल्चा खाल्ची थियो, अहिले त गाडी चल्ने भइसकेछ है। यत्रो यत्रो ठुल्ठुला पक्की घरहरू पनि बनिसकेको छन्।
ल दाइ, यही हो हाम्रो खेत बाको पालाको। बाँकी रहेको चाहिँ मैले मेहनत गरेर यी यति जोडेको
ओहो भाइ, साह्रै प्रगति गरेछ तिमीले, मलाई धेरै खुसी लाग्यो।
हो नि दाइ। मेहनत गरेपछि केही कुरा पनि असम्भव भन्ने कुरा चाहिँ रहन्छ, त्यो कुरा मैले बुझेँ। तपाईँले यहाँको जग्गा बेच्नै नहुने थियो दाइ। हिजोको दिनमा तपाईँले हजारमा बेच्नुभयो, अहिले लाखौँ लाखौँ किनबेच भइरहेछ। हेर्नुहोस् त,
ओहो, जग्गाले त आकाश छोइसकेछ है।
हेर्नुहोस् त, यहाँ खेतबारी कहिले बाँझो राख्नै पर्दैन। सिजन अनुसारले जे रोप्यो त्यही फल्छ। पैसाले कहिले दुःख नहुने, तर मेहनत चाहिँ अलिक गर्नुपर्छ है। पैसाको त कमी कहिले हुन्न।
ए हो र, त्यति बेला अरूको लैलामा लाएर बाबुबाजे जग्गा सबै बेचेर इन्डिया व्यापार गर्ने इन्डियाले
दाइ, त्यहाँ पनि त राम्रै आम्दानी गर्नुभयो होला नि त।
खासै त भएन, ठिक ठिकै भयो।
ल दाइ, तपाईँले लिने हो भने ऊ त्यो जग्गा बिक्रीमा छ, के छ विचार? जग्गा लिने भए 1-2 वर्षमा डब्बल तेबर हुन्छ, माटोमा हालेको पैसा कहीँ पनि जाँदैन।
म पनि त्यही सोध्दैछु। मेरो उता व्यापार गरेको पैसा अलिकति फसेको छ, त्यो आएपछि विचार गर्नु पर्ला। ल जाउँ।
खेतमा जाने बेला भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। छोरा बुहारी सुतिरहन्, उठ्ने होइन। यो बुढीले कति दुःख गर्ने, मैले मात्रै खाने होइन। अब त कराउँदिनँ, कति कराउनु, जति भने पनि लाग्दैन। गाउँघरका मान्छेहरूले यो बुढी कति करायो कि भन्ने बेला भइसक्यो। के गर्नु, चित्तै बुझ्दैन। खेत यतिका छ, म एउटी बुढीले बस धान्न सक्दिनँ। घर धान्ने कि खेत धान्ने कि? ए छोरा सुन्दैनस्? फेरि घामै आधा व्यक्ति भइसक्यो। कराएको कराई कराएको कराई कानको जाली फुट्न लागिसक्यो। आफै कराएर आफै फुट्न लागिसक्यो। सुन्दैन नि त। होइन किन हो नसुनेका? कस्तो ए भगवान्, के गर्नु होला? खेत जाने होइन भने
ए जाने होला त आमा, कोदालो लिएर म कोदालो लिएर आउँछु।
लिएर आएछ छिटो। 12 नाति 13, 12 छोरा 13 नाति, बुढा धोक्रो काँधैमाथि भन्थे, हो रहेछ। जति गरे पनि नहुने। बुहारी खै त?
आमा बुहारी आउँदैछिन्। खुसी, ए खुसी।
हजुर,
बुहारी जाम खेतमा जाम।
म त जान्न,
जान्न रे? किन?
मलाई घाम र धुलोले एलर्जी हुन्छ।
एलर्जी रे? छोरा एलर्जी भने के हो?
आमा एलर्जी भनेको यो घाम र धुलोले गर्दा यो छालामा चिलाउने हुन्छ नि, हो त्यही हो के।
ए हिलो र घाममा हिँड्ने बानी छैन। दिनका दिन खेतमा गएर काम गरेपछि त्यो एलर्जी सेलर्जी भनेको चट्टै निको हुन्छ।
ए भन न तेरो बुढीलाई खेतमा जाम भनेर।
अनि यस्तो जुत्ता लाएर नि खेतमा जान्छु त?
लगाऊ न लगाऊ, आमाले भनिहाल्नुभयो।
आमाले भनिहाल्नु भयो भन्ने बित्तिकै जानुपर्छ? यत्रो अर्को हिल लाएर कसरी जानु?
हिँडेर जाने नि, लाउ न।
जान्न म त।
हिँड न हिँड, लाउ भने।
खुसी लगाउनु लगाऊ, आमाले भनिहाल्नुभयो।
त्यसो नभन न बुहारी, त्यत्रो खेत छ, त्यो एलर्जी सेलर्जी भनेर त्यत्रो खेत बाँझो राख्ने त, जाऊँ न हिँड खेतमा। ल आऊ जाऊँ, आऊ न भने, ल आऊ छिटो, आऊ के आऊ, हिँड, आऊ न भने, ल आऊ, ल ल हिँड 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 हिँड।
भावना बढार्दैछौ? खै ल्याउ म बढार्छु, बढार्छु ल्याउ।
बढाउनुहुन्छ?
म त बस्दा बस्दा दिक्क लागिसक्यो। जाऊ तिमी के गर्ने हो काम गर।
बोट पनि मर्न लागिसक्यो।
मलाई त हेर न, तिमीहरू काम गर्न जान्छौ, दिनभरि घरमा बस्दाखेरि साह्रै बोर भइसक्यो भने। मलाई पनि खेतबारीमा काम गर्न लैजाऊ न बरु, म त घरमा यत्तिकै बस्न त सक्दै सक्दिनँ भने, दिक्क लागिसक्यो। केही काम दिएर जाऊ न मलाई, के तिमी आउँदा गरेर राख्छु नि, हुँदैन?
कहाँ दिदी पनि दुई चार दिन आएको पाहुनालाई पनि काम लाउँछ त, आरामले बस्नु न।
यसले त हामी छिट्टै जान्छन् भन्ठानेकी रहेछ। आफ्नो त यहाँ कहीँ बस्ने ठाउँ नभएर कस्तो बिजोग भएर आएको छौँ। अलि दिन बसौँला भनेको त आज भोलि नै जान्छन् भन्ठाने रहेछ। ला के गर्ने होला अब? तपाईँहरू त दुई चार दिनको लागि आएको त हो नि भन्छे, छिट्टै गयो हुन्थ्यो जस्तो गरिरहेछ। के गर्ने होला, टेन्सन पो हुने भयो त। अर्काको घरमा आएर बस्नु पनि बिजोगै होला जस्तो छ। उफ, आफ्नो भएभरको सम्पत्ति ठगेर उठीबास लगाइहाले। अब यहाँ पनि केही छैन, पहिला सबै बेचेर हिँड्यो, अब हेर उनीहरूको घर आएर बसेका छौँ। अलि दिन बास पाइएला भनेर। अहिले त दुई चार दिनको लागि मात्रै आएको त हो नि तपाईँहरू दिदी, के काम अराउनु र भन्छे। जिन्दगी पनि के हो के हो, दिक्क लाग्न थाल्यो। यो धुलो पनि कहाँबाट आउँछ आउँछ, छिनछिनमै बढार्दा पनि कति धुलो आउँछ भने है।
त्यही भएर दिदी सफा गरेको गरे गर्छु नि, फोहोर मन पर्दैन आफूलाई।
त्यही त, त्यही त, तिमी त धेरै सफा गर्छौ नि यहाँ, साह्रै सफा छ भाइ घर त। हेर न भावना, मलाई पनि काम गरिराख्न मन लाग्छ भने त्यतिकै बस्नै मन लाग्दैन। यस्तो अप्ठ्यारो नमानिकन मलाई पनि काम दिइराख है, तिमी एक्लै काम नगर।
हुन्छ नि दिदी।
म छु नि त, म छन्जेल मलाई नै हराउ न काम, अप्ठ्यारो नमान दिदी भनेर। तिमीलाई देखेर त मलाई लोभै लाग्छ भने।
किन र दिदी?
हेर खेतमा काम पनि गर्न भ्याएकी छ, लुगा पनि सफा लाएर बस्या छ, चिटिक्क परेर मेकअप गरेर नि बस्या छ।
गर्नु परेन त दिदी। हेर्नु न दिदी, दिनभरि खेतमा गइन्छ, हिलो माटो होइन्छ, अब खेतको कामले गर्दाखेरि सरसफाइ गर्न यताउता गर्न त्यति भ्याइँदैन, अनि भ्याएको बेलामा गरिहाल्ने हो, के गर्नु? यतिकै बस्न मन लाग्दैन, सरसफाइ गर्दै बस्न मन लाग्छ। घरहरू सरसफाइ राख्नु परिहाल्यो, अनि आफूलाई त झन् भन्नै पर्दैन, आफू पनि सफा सुग्घर हुनु परिहाल्यो। बानी यस्तै छ।
तिमी राम्री भएर त मलाई नै लोभ लाग्यो भने।
ए दिदी पनि के भन्नुभयो होला, तपाईँ पनि त राम्री हुनुहुन्छ नि।
अँ कहाँ छु र म त राम्री,
मर्न आँटेछ हेर्नु न बोट बिचरा।
तिमी जतिकी राम्री त छैन म त।
के भन्नुहुन्छ हौ दिदी, राम्रै हुनुहुन्छ त।
हिँड्न, भित्र केही काम छ कि?
एकछिन म यहाँ न, यसको चाहिँ बोट मर्न आँटेछ, यसको जरा अलिकति मिलाइदिन्छु।
हाम्रो देवर बाबुको मन त कतै पनि जाँदैन होला।
हे दिदी, के भन्नुभएको त्यस्तो?
हो नि, तिमी यति राम्री छेउ, बत्तीसै लक्षणले युक्त भयो कि, अनि त्यहाँमाथि पनि मेकअप गरेर चिटिक्क बनेर बस्छे।
अब मेकअप त गर्नु पर्यो नि।
अनि देवर बाबुको आँखा कतातिर झिम्किन्थ्यो? यतै झिम्किन्छ होला नि, होइन र? हेर, तिम्रो जेठाजुको बानी त के हो के हो, मलाई त खत्तमै लाग्छ भने।
किन र त्यस्तो हुनुहुन्न त, त्यस्तो नभन्नु न दाइलाई।
खोइ त मेरो तारिफ पनि गर्नुहुन्न, मलाई खोइ टाइम पनि दिनुहुन्न, के भन्नु के भन्नु।
त्यो त अब काम कामले त्यस्तै हुन्छ नि, तारिफ त गर्नुहुन्छ होला नि, किन नगर्ने र।
खोइ केही जस्तो लाग्दैन मलाई त।
हुन्छ दिदी, भित्र जाउँ न त।
जाऊँ हिँड, भित्र केही काम छ होला, अब काम गर्नु पऱ्यो, खाना पकाउनु होला।
आमा, साग त उम्रेछ।
उम्रेछ त उम्रेछ, चौसुर पनि उम्रेछ, अनि त्यहाँ मकै पनि उम्रेछ। यहीँ खनाउनु के अरे बाबु, यहाँ चाहिँ यो चौसुर र पालुङ मकै सबै छरेछन्।
हजुर।
अब उहाँ गएर खनाउनु ल, त्यहाँ साग रोप।
हवस् आमा,
ए ल ल, बुहारी आमा के गरे यो बुहारी? अरे झन् टिपेर फाल्छिन्, के चाहिँ गर्ने यो यहाँ? त्यसो नगर न। ए बुहारी के गरे कि भने, नउखाल न भने कस्तो होला। हे भगवान्, झन् काम सिकाउनु ल्याएको के के उखालेर बस्छे। ए भगवान्, कति रहेछ भने छोरो हेर्नु सबै उखाली। ए बुहारी, किन बारीको माझ माझ हिँड्यो कि सबै बाली कुल्चिएर? ऊ कुनै कुनै हिँड्ने हुन्थ्यो, आली आली हिँड्ने हुन्थ्यो, माझ माझ किन हिँड्यो होला? ए राज, तैँले कस्तो गोजरे केटी बिहाएर ल्याएको। ए छोरो, न बोल्ने सोमत छ, न कुनै कामको सिप छ। अनुहार मात्रै राम्रो भएर के गर्ने, यसको चालै राम्रो छैन। लौ न यो खेतमा निकाल यसलाई, सबै उखालेर कुल्चिएर विनाश पार्छे।
होइन ए आमा, यति सानो सानो कुरामा कति कराउनुहुन्छ भने क्या तपाईँ?
त्यत्रो साग कुल्चिएर हिँड्छ, तँलाई सानो लाग्छ? यही सानो सानो कुरामा मान्छेको चित्त दुख्छ। ए छोरो जा न जा, के लाटाले के राख्छ हेरेर बसेको? यत्रो हाम्रो महिनादेखिको मेहनत खेरै गरिदिई, निकाल के खेतबाट, छिटो जा।
भएको क्या आमा, हजुर चुप्प लागेर बस्नु, म उसलाई लिएर आउँछु। खुसी के गरिरह भने हेर त, यो सागदेखि सबै मान्छेको
सेल्फी हानेको आउनु नि, तपाईँलाई पनि एउटा सेल्फी हान्नु।
पर्दैन कि सेल्फी सेल्फी, त्यसै त आमा कति कराउनु भइरहेछ। छिटो छिटो आउनु,
एउटा फोटो पनि खिच्न दिनुहुन्न भने।
साग आऊ भने कति टेकिरह भने, आऊ यता बस, यहाँ बस।
बस यहाँ।
काम
बुहारी कति अप्ठ्यारो गरेर बसेकी, सजिलोसँग बस न। यहाँ चाहिँ हामीले चम्सुर पालुङ्गा रोप्यौँ, छर्यौँ। अब यहाँ चाहिँ हामी रायो साग अनि त्यहाँ मुला छर्छौँ।
बिउ छर्ने रे, मलाई खेतको काम केही पनि गर्न आउँदैन आमा।
आउँदैन रे। ए छोरो सुन त, तेरो प्यारी मायालुलाई खेतको काम गर्नु आउँदैन रे। लु भन त, के भन्छस्?
ठिकै छ नि आमा, अब सबै मान्छेले सबै काम जानेको हुन्छ भन्ने हुन्छ र?
अब काम भन्ने कुरा त बिस्तारै सिकिहाल्छ नि।
ल बुहारी, तिमी चाहिँ त्यहाँ रुखमा उभिएर हेरिरहु, हामी आमा छोरा चाहिँ काम गर्छौँ। तिमी भोलि आएर यही काम गर्नुपर्छ, हेरेर पनि सिकिन्छ क्या। ल जाऊ त, हामी काम सुरु गर्छौँ। ए आमा, ए बा, ल अब खन्नु पर्यो।
ह्या, यी आमा छोरा कति काम गरेर मलाई त दिक्क लागिसक्यो। यी आमा छोराको काम हेर्नुभन्दा बरु म त एकछिन सुत्छु, निन्द्रा त पुग्छ।
ए छोरो, यस्तो अल्छीलाई के गर्ने, कसरी तल आउने? जहाँ पाए त्यही सुत्छे, हेर त त्यहाँ सुते कि।
आवेशमा नआउनु न आमा, उसलाई हामीसँग घुलमिल हुन टाइम लाग्छ, अनि बिस्तारै हामीले भनेको मानिहाल्छ नि।
अब यसलाई कसरी ठिक पार्छस् तैँले जानेस्, तैँले बुझेस्, मैले त जानिनँ, बुझिनँ।
आमा, कति कराउनु भयो क्या तपाईँले सानो सानो कुरामा। यसरी यहाँ सुतेर बसिदिनुभन्दा बरु उसलाई गएर पठाइदिनु घरतिर गएर जानु।
ए बुहारी उठ न उठ, किन यस्तोमा सुते कि? ल उठ त उठ, ल उठ, तिमी घर जाऊ, खाजा बनाऊ, हामी आमा छोरा अलिकति काम सकेर आउँछौँ। ल जाऊ जाऊ। ल छोरा, म चाहिँ बुहारीलाई घर पठाइदिएँ। ल हामी अलिकति काम गरौँ अनि जाऊँ। के गर्ने, काम नगरे पनि भएन, बुहारीको ताल त्यस्तो छ।
यसको प्रगति देखेर त म दङ परिसकेँ। बच्चा बेलामा नाकभरि सिँगान बोकेर हिँड्थ्यो, त्यसलाई मैले टाउकोमा खट्टा हानी हानी रुवाउँथेँ। टालेको फाटेको कटलाएर हिँड्थ्यो बच्चामा, अहिले यत्रो सम्पत्तिको मालिक भएको छ। एकचोटि वकिल साहबलाई फोन गर्नु पर्यो।
हेलो।
हेलो वकिल साहब, म हिरा बोलेको, मलाई चिन्नुभयो?
ए चिने चिने, केही थियो कि?
तपाईँले भनेको कुरो त सही रहेछ नि वकिल साहब,
त्यही त, म कहिले झुटो बोल्दिनँ।
त्यही भएर त हजुरलाई मैले कल गरेको हो। भोलि बिहान मेरो घरमा आउनुहोस् न है।
हुन्छ हुन्छ, म कल गरेर आउँछु।
हस् त वकिल साहब, भोलि भेटौँला है त।
खुसीको पालामा त केही हात लागि भएन। कुन बेला दिदी भिनाजुले घोक्र्याएर निकाले पत्तै पाइनँ। अब यसपालि त केही होला नि। यी बुढाबुढी पनि प्रेमको सम्पत्ति देखेर लोभिएका हुन्। पैसा हो, जो पनि लोभिहाल्छ नि। यसपालि चाहिँ केही होला जस्तो छ है। यी बुढाबुढीले केही न केही त योजना पक्कै बनाएका होलान्, त्यत्तिकै त मलाई किन बोलाउँथे। यसपालि चाहिँ केही फाइदा देलान् जस्तो नि छ। एकचोटि भेटेर हेरौँ, भए भइहाल्छ, नभए ठिकै छ। आफूलाई खाना लाउन पुगेकै छ। एकचोटि भेटिदिउँ न त के नै फरक पर्ला र, भोलि गएर भेटिदिउँ।
12 बजिसक्यो, वकिल साहब आउँछु भन्नुहुन्थ्यो, यत्रसम्म आउनुहुन्न। फोन गर्नुपर्छ जस्तो। फोन गरौँ भने पनि वकिल साहब बिजी हुनुहुन्छ होला फेरि। बाहिर आउनु भएको छ कि हेर्छु है एकतालि। खोइ त आउँदैन त वकिल साहब, कहाँ गयो?
वकिल साहब?
म तपाईँको गेटमै आइपुगिसकेँ।
ए हस् ल।
ए ल ल,
वकिल साहब नमस्ते।
नमस्कार।
किन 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 ढिलो गर्नु? लाउनु बस्नु वकिल साहब। तपाईँले भनेको कुरो त सही रहेछ नि त वकिल साहब।
मैले अस्ति नै भने होइन, 25 देखि 30 रोपनी जग्गा छ भनेर।
वकिल साहब, त्यस्तो भिरालो जग्गालाई चट्ट मिलाएर गरा गरा बनाएर कस्तो राम्रो तरकारी उब्जनी गरेछन् मेरो भाइ बुहारीले। माथिबाट हेर्दाखेरि तलसम्म क्षेत्रफल हेर्दाखेरि चाहिँ 25 देखि 30 रुपियाँ चाहिँ जग्गा अन्दाज छ जस्तो लाग्यो मलाई। आजको दिनमा त्यो 25 देखि 30 रुपियाँ जग्गाको मूल्य कति आउला वकिल साहब?
आजको दिनमा त्यो जग्गाको मूल्याङ्कन गर्नुपर्दा 20 देखि 22 करोडसम्म होला।
20 देखि 22 करोड? आम्मामामामा, यत्रो आउने। अनि वकिल साहब, अनि जग्गाको मार्केट किनबेच कस्तो छ त वकिल साहब अहिले?
यो एरियाको जग्गा हात पार्नुभयो भने हातको हात बिक्री गर्न सकिन्छ।
वकिल साहब, मैले हजुरसँग एउटा कुरा सोध्न मन लागेको थियो मलाई।
के कुरा हो सोध्नुहोस् न।
अन्यथा नलिनु होला वकिल साहब, मैले बुझ्न मात्र खोजेको। प्रेम र म दाजुभाइ, प्रेम मेरो काकाको छोरा, उसको र मेरो हजुरबा चाहिँ एउटै। यदि प्रेमलाई र भावनालाई कुनै ठाउँमा दुर्घटना भएर उनीहरूको मृत्यु भइहाल्यो भने उनीहरूको यो सम्पत्तिको हकवाला को हुन्छ वकिल साहब?
तपाईँहरूको बाजे एउटै, दाईको छोरो तपाईँ, भाइको छोरो प्रेम। यदि कदम कदाचित प्रेमलाई केही भइहाल्यो भने यो सम्पत्तिको हकवाला त तपाईँ नै हो नि।
अन्यथा नलिनु है सर, मैले त हजुर वकिल भएर मात्र बुझ्न खोजेको।
मैले अन्यथा लिने कुरै भएन नि। मेरो काम भनेकै कानुनी परामर्श आदान प्रदान गर्ने हो। बरु केही सहयोग चाहियो भने भन्नुहोस्। मैले जे सोचेको थिएँ त्यही रहेछ। यी बुढाबुढीले त केही संयन्त्र सोचेकै होलान्, यिनीहरूले चाहिँ केही गर्लान् जस्तो छ। त्यत्रो सम्पत्तिको 3% पाएँ भने म मानिहाल्छु।
के सोच्नु भएको वकिल साहब?
के होइन, तपाईँको मनसाय मैले बुझिहालेँ। अब फटाफटी काम गरौँ, म तपाईँको साथमा छु। केही परे खबर गर्नुहोला। म अहिले लागौँ है त।
लगाउँछ वकिल साहब।
बल्ल घर आइपुगेँ। होइन, कस्तो दुर्गम ठाउँमा लिएर आएको, घर पनि थोत्रे छ, कहाँ आएर फसे फसे। घर बसे पनि त्यो बुढीको नियम पालना गर्नुपर्ने। बिहान 3 बजेदेखि उठाएको छ, पानीले भनेको छ, बढाल भनेको छ, यता जाउँ भन्छ उता जाउँ भन्छ, गधालाई जस्तो गरिराखी छ। आफू चाहिँ मजाले कुनामा बस्छे, आफ्नो बुढीलाई यसो गाह्रो भयो कि भनेर आमालाई भन्ला कि भनेको, आमाको कुरामा हो म हो मिलाएर बस्छ।
लौ छोरा, आज यति काम गरौँ, घर जाऊँ। अब बुहारीले खाजा पकाइहोलिन्, अब आज यति गरौँ, अब भोलि चाहिँ 2 घन्टा काम गरौँ ल, अनि फेरि यो बिउ सिउ छरौँला। ल हिँड, भोक पनि लागिसक्यो, थकाइ पनि लागिसक्यो।
ल ल आमा, भोक पनि लागिसक्यो, जाम आमा।
ल हिँड बाबु।
हे भगवान, यी आमा छोराको पारा देखेर त नर्कमै आएको जस्तो भयो। आमा र दिदीले भनेको मान्छेसँग बिहे गरे भए यति दुःख त पाउँदिन थिएँ। आफूले मन पराएर बिहे गरेर आएको, कसलाई को दोष दिनु खै। यत्रो लामो जिन्दगी छ, कसरी काट्नु, तनाव भयो।
बुहारी, ए बुहारी, बुहारी, यो त निदैछ। ए बुहारी, पानी लिएर आऊ न, कस्तो तिर्खा लाग्छ।
आमा, भोलि 1-2 घन्टा खनेपछि खन्ने काम सकिन्छ, अनि भोलि नै बिउ छरौँला नि, हुँदैन र?
हुन्छ बाबु।
लिनु आमा।
छोरा, तँलाई भोक लागेको छैन? मलाई त यहाँ भोकले क्याउ क्याउ भएछ। बुहारी, खाजा बनाएर राखेछौ?
खाजा छैन नि आमा।
छैन रे। भात त पकायो होला नि।
खाना मलाई खाना पकाउन आउँदैन नि आमा।
खाना पकाउन आउँदैन रे। के गर्न आउँछ तिमीलाई, के गर्न आउँछ? सुनिस् छोरा, तेरो बुढीलाई केही पनि गर्न आउँदैन। न खाना पकाउन आउँछ, न खाजा बनाउन आउँछ, न खेत खन्न आउँछ, न घरको काम गर्न आउँछ, केही पनि आउँदैन। खालि खान सुत्न मात्रै आउँछ। अरूको बुहारी त कति काम गर्छन्, घरको काम बाहिरको काम सबै गर्छन्। अब मेरो पनि अब बुहारी आउली, घरमा काम गर्ली, सघाउली, मलाई पनि केही मद्दत होला भनेको त दबाउन पो आएकी रहेछ। छोरा, यसलाई जहाँबाट ल्याएको त्यहीँ पुऱ्याइदे। देखिस् छोरा, तेरो बुढी
आमा, मैले तपाईँलाई आवेशमा नआउनु भनेको होइन, बेकारमा चित्त दुखाएर भित्र गएँ।
चित्त दुखाओस् कि पित्त फुटाओस्, अब मलाई पनि रिस उठ्यो। अब भनिहाल्नु मन लाग्छ, मनमा राख्ने बानी छैन। अब तँलाई पनि भोक लाग्छ, मलाई पनि भोक लाग्छ। न खाजा बनाइछ न खाना पकाइछ, त्यही भएर रिस उठ्यो नि। कहाँ जानु लाग्यो नि?
आमा, खुसीलाई कुरा बुझाउन जान लाग्यो नि।
अब कुरा बुझाउनु हो कि फकाउनु हो?
खै तपाईँ कुरै बुझ्नुहुन्न।
सबै कुरा बुझ्ने बुढी ल्याएछस् नि, जोइ टिक्रे।
आमा पनि अब
खुरुक्क माथि जाने अनि तल झर्ने अनि खाना पकाउने। आफूले यहाँ कस्तो भोक लागेको छ।
के भन्नु के भन्नु।
कस्तो कस्तो मान्छे हुन्छन्, जाबे एउटा खाजा खाना पकाउन आउँदैन, लाज पनि छैन। बाबुआमाले के सिकाएन कुन्नि, यो पनि यही छोरा गएछ रङ्गन ढङ्ग कि सिकाए भए पो आउँथ्यो र, म सिकाएपछि के आउनु?
कति फोहोर भएको होला यो चुलो पनि, जति सफा गरे नि हुँदैन, चिल्लो चिल्लो। खाना नि अब खाना नि पाक्यो, अब खाना खान आएको भए हुन्थ्यो। यो बुढा पनि कति सुतिरह होला भने।
उनीहरू खाना खाएर गइसके, यो बुढा चाहिँ कति सुतिरह होला भने। बुढो, ए बुढो, सुन्नुभयो? खाना खान आउनु।
होइन कति कराएको हो? ए यो त यहाँ पो रहेछ ल। कति कराएर आएको खत्ता बजाएर भने आउँदैछु बुढी।
कति सुत्नु पर्ने के तपाईँलाई चाहिँ?
खोइ त तिनीहरू
उनीहरू त्यति चाँडै उठेर खाना खाएर खेतमा काम गर्न गइसके। बरु तपाईँलाई भोक लाग्यो होला, खाना पस्किदिउँ।
अहिले नबस्का,
तपाईँ भने अल्छी, यस्तो पाराले के उमा लाग्छ कुन?
एकछिन रेस्ट गरेर बसेको त माथि।
कति रेस्ट गर्न पर्दो रहेछ त्यत्रो रातभर सुतेर नि।
हेर बुढी, वकिल साहबले भनेको कुरो त एकदम ठिक रहेछ नि त। यिनीहरूको त जग्गा जमिन त धेरै रहेछ त।
हेर्नुहोस् त बुढा, सादा जीवन बिताएका छन्, सादा खाएको छन्, साधारण पहिरनमा हिँडेका छन्, नपत्याउँदो हिसाबले हिँड्छन् के। पैसा जोगाउने तरिका त यो पो रहेछ।
आजको दिनमा यिनीहरूको जग्गा बेच्यो भने पनि 9-10 करोडभन्दा बढी आउने रहेछ बुढी।
ओहो हो, तपाईँले भनेअनुसारको कुराले त बुढा मलाई त डाहा भइसक्यो। यत्रो सम्पत्ति रहेछ भन्दाखेरि त रिङ्गटा छुटिसक्यो मलाई त।
हेर, अझै 2-4 वर्ष राख्न सक्यो भने त यसको मूल्य त डबल तेबरै हुने रहेछ।
बुढा, यसरी जग्गाको भाउ बढ्छ भन्ने थाहा पाएको भए हामीले ऊ बेलामा कौडीको भाउमा जग्गा बेचेर हिँड्ने थिएन मलाई है बुढा।
यो सबै तिमीले गर्थ्यौ त नि। त्यो बेलामा त्यसले बेचु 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 जग्गा बेचु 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 भनेर मैले बेचेँ होइन, आफूले गर्दा बेचेँ त नि मैले।
अहिले मलाई मात्रै दोष नदिनु है बुढा, त्यो इन्डियनको कुरा सुनेर आफू पनि उचाल्ने होइन।
तिमीले बेच्न हुँदैन भनेर म बेच्थेँ त, तिमीले बेचौँ बेचौँ भनेर होइन मैले। तिमीले जिद्दी, तिमीले घमण्डले गर्दा बेचेँ त नि। मलाई पुर्खौली जग्गा बेच्न मन लागेको थिएन, तिमीले जिद्दीले गर्दा बेचेँ होइन मैले।
त्यही इन्डियनले गर्दाखेरि त हो नि, तपाईँ पनि त्यसको कुरा मान्नुभयो त हुँदैन भन्नु पर्थ्यो नि।
ल ल भयो, छोडिदेऊ, अब यस विषयमा हामी झगडा नगरौँ।
जहिले पनि त्यही किचकिच, जहिले पनि त्यही किचकिच, खालि मलाई मात्र दोष दिइरहेछ।
ल भयो, छोडिदेऊ।
ऊ बेलामा इन्डियनले उचाल्यो, आफू पनि त्यही लैलेमा लाग्नुभयो, कति नै कमाइन्छ भनेर उहाँ इन्डियन पैसाले तपाईँलाई पनि लोभ लागेको थियो। अहिले आएर खालि मलाई मात्र दोष, मलाई मात्र दोष।
अनि मैले नबेचौँ भने तिमीले आफूले जिद्दी गरेर बेच्न लगायो होइन त मलाई। ल भयो, छोडिदेऊ।
मेरो जिद्दीले किन बेच्नु पर्थ्यो त नि, आफ्नो जिद्दीले गरे भए हुन्थ्यो नि त।
ल ल भयो, ल भयो, छोडिदेऊ। हेर बुढी, हामी कति झगडा गरिरहने, यिनीहरूको कमाइको रहस्य पनि हामीले बुझिहाल्यौँ। पहिला हामीले प्रेमलाई हटाउँ, अनि केही दिन साम्य भएपछि अर्को कदम चालौँला।
हो हो बुढा, यस्तै गर्नु पर्ला। बरु यो काम चाहिँ कसले गर्ला?
यस्तो मान्छे उठाउने केटाहरू त मैले चिनेको छु बुढी, अलिअलि पैसा खर्च गर्नुपर्छ, सफाइका साथ मान्छे उठाइदिइहाल्छ।
होइन, राजले मलाई बिहे गरेर यस्तो दुर्गम ठाउँमा ल्याएर राखेछ। यस्तो थोत्रे घरमा बस्नु परेछ। म त फसेँ। यो घर छोडेर जाउँ, राजलाई त्याग्न सक्दिनँ। बसौँ भनी बुढीको किचकिच किचकिच सहन सक्दिनँ। म त कहाँ फसेँ। निल्नु न ओकल्नु भयो। म त मर्नु भइसक्यो।
खुसी, उठ न उठ, उठ न भनेको, कति धेरै सुत्यो। उठ न उठ न उठ, कति धेरै अल्छी गरेर भने। हेर न रिसाई, मलाई खाना पकाउन आउँदैन भनेर पहिल्यै भन्नु पर्दैन काली।
तिमीले मलाई कहिले त सोध्दै सोधेनौ खाना पकाउन आउँछ कि आउँदैन भनेर। राज, तिमीले यो घरमा मलाई बिहे गरेर नोकर बनाउन लिएर आउनुभएको हो?
यो के भन्दैछौ तिमी? आफ्नै घरको काम गर्दा पनि नोकर हुन्छ र? हामी सबैले आफ्नो दायित्व पुरा गर्नुपर्छ। छोरा मान्छेले आफ्नो परिवारको लागि कसैले ज्यामी काम गर्छ, कसैले जागिर खान्छ, कसैले भारी बोक्छ, कोही विदेश जान्छ। काम त सबैले केही न केही गर्नै पर्छ नि। यसरी दुःख कष्ट गरेर काम गरेर अनि मात्र दुई पैसा कमाउँछ, अनि आफ्नो परिवारलाई भरपेट खाना खुवाउँछ, लुगा कपडाहरू किनिदिन्छ, परिवारका सबै आवश्यकताहरू पुरा गरिदिन्छ। यो कुरा त हामी सबैले बुझ्नुपर्छ नि। अनि छोरी मान्छेको काम समयमा खाना पकाउने, घर कसार लाउने, भाँडा माझ्ने, लुगा धुने अनि अरू काममा पनि हात बढाउने। सबैले आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्छ। यसमा हामीले नोकरको संज्ञा दिन मिल्दैन। साँच्चै तिमीलाई घरमा आमाले कहिल्यै खाना पकाउन सिकाउनु भएन?
आमाले मलाई बारम्बार खाना पकाउन सिक भन्नुभएको थियो।
अनि तिमीले सिकेनौ त?
मैले त्यतातिर ध्यानै दिइनँ।
अनि दिदीको घरमा बस्दा पनि केही त सिक्यौ होला नि?
दिदीले पनि मलाई टाइम टाइममा खाना पकाउन सिक भन्नुभएको थियो, मैले मानिनँ।
अबदेखि यसरी कहिल्यै नरिसाउनु। अब हामी दुवैजना मिलेर खाना पकाउनु पर्छ। अनि म तिमीलाई खाना पकाउनु पनि सिकाइदिन्छु। ल।
हेत्तेरिका, मलाई छिमेकी दिदीले त मनै चिसो बनाइदिनु भयो। ए होइन होला, जे पाए त्यही के सोच्नु। होइन, एकचोटि मन त चोरेरै छाड्छु। के गरौँ?
आमा, चिया खानुभयो?
कसले दिन्छ र खाने?
ए हजुरले त्यही भन्नुहुन्छ भनेर कि मैले हजुरलाई चिया ल्याइदिएको छु। ल खानुहोस्।
ए ल, तिमी पनि खाऊ।
हजुर मैले पनि खाइरहेको छु।
अनि बुहारी खोइ त?
बुहारी सुतिरहेछ।
बुहारीलाई सुत्न बाहेक के नै आउँछ र?
त्यस्तो होइन के आमा, उसलाई सन्चो छैन रे,
नाटक, सुत्ने बहाना।
उसको पेट दुखिरहेछ रे के।
हिजो के खाएको थियो र त्यस्तो पेटै दुख्ने गरी?
त्यस्तो होइन क्या आमा, ऊ नछुने भएको छ क्या आमा।
राम्रै भयो, 7 दिनसम्म भान्सा छुनु परेन, केही काम पनि गर्नु परेन।
तपाईँलाई सानो सानो कुरामा कराउने बानी नै भइसक्यो है आमा। ए साँच्ची मैले त सोध्नै बिर्सेछु, दिदी खोइ त?
गइहाल्यो नि त तोरीसँग। मैले कति सम्झाएको त्यो तोरीसँग नहिँड भनेर, मान्ने होइन। तँसँग न घर छ, न जग्गा छ, न काम छ। त्यो माग्ने सन्तानले छोड, अर्को हुने खानेसँग बिहा गरिदिन्छु भनेको फिटिक्कै मान्ने होइन।
अनि हजुरले त्यस्तोलाई छोड भनेर भन्नु भएन?
अब भने नि खै के जाति लपरे भन्छ, छोड्नै सक्दिनँ अरे। भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, कानले थाप्न सकिन्न भने त हो नि, मान्ने भए पो नि। तैँले पनि यस्तै केटीलाई बिहा गरेर घरमा ल्याइस्। खै के हुन लागेको यो घरमा? तनाव भइसकेँ म त, सोद्धा सोद्धा बौला हुन लागिसकेँ।
अनि फोन गरेर सोध्नु भएन कहाँ छस् भनेर?
कसो सोध्नु नि, फोन त यही छोएर गएछ, आउली नि त एक दिन फोन लिनलाई, अनि मैले ठिक पार्छु। खै के हो त्यो लपर्या भने हाम्रो पालामा थिएन। त्यो माग्नेले के मोहनी लागेछ, पछि पछि बौलाएर हिँडिछ।
तपाईँसँग त कुरै गर्न गाह्रो के, हप्काको हप्काइ गर्नुहुन्छ, कुरै पछि थर्काको थर्काइ गर्नुहुन्छ। खै गिलास दिनु, म खानु पकाउनु गएँ।
यत्रो कराउँदा त टेर पुसर लाउँदैन दिदीभाइले। अब मै नराम्री भएन, मै छुची भएन।
कसको चाहिँ पैसा हो यो? पैसा छ। ओहो, कसले चाहिँ झार्यो होला त यो पैसा? 1500, 1600, 1650 रहेछ। आफूलाई यहाँ एक पैसा नभएर बेलामा पैसा भेट्यो। केही न केही त किन्छु अब, यस्तो खाँचो परिरह। जोसुकैले झारे होस्, दिन्न। पैसा छ, केही किन्नु पर्ला, खाँचो परिरहेछ आफूलाई। एक पैसा नभएको बेलामा राख्छु, दिन्न कसैलाई पनि। झारेकै होला यो पैसा पक्कै पनि। ए हुँदैन, कसैले मन चोर्नलाई पैसा राख्दै रहेछ भने म त फस्छु त। कस्ती रहेछ भनेर चिन्नलाई पैसा राख्दै नै हुनसक्छ। हे भएन, हुँदैन राख्न। यो पैसा लर दिन्छु उसैलाई, बहिनीलाई लर दिनु पर्यो। के गरिरहेछिन्? गएर देउरानीलाई पैसा दिनु पर्यो। होस् बहिनी, आमै सुतेको
आउनुहोस् न भित्र।
निदाइछौ क्या?
आँखा लागेछ।
एउटा कुरा गर्नु थियो।
के कुरा कि?
म माथि आउँदाखेरि भर्याङमा पैसा भेटाएँ के,
ए
अनि यो पैसा कसको होला, खसेको हो कि के हो भनेर। ल
ए न हजुरले भेट्नु भएछ। नुन तेल मसला किन्नलाई छुट्याएको थिएँ, पोल्टोमा यसो राखेको थिएँ, खसेछ। कहाँ भेट्नुभयो?
भर्याङमा नि।
ए
धन्न मैले भेटेछु भन न,
त्यही त नि।
बाहिरबाट कोही आएर भेटेको भए अनि त्यसरी खसाल्ने हो त, जस्तो पाए त्यस्तै गरी राखेर।
होइन, यहीँ पोल्टोमा राखेको थिएँ,
अनि मैले भेटाएर त्यति बाहिरबाट कोही आएर भेटाएको भए
बाहिर त गएको थिइनँ नि त।
त्यही त घरभित्रै खस्या रहेछ भर्याङमा के। राख राख राम्रोसँग। ल म उता गएँ है, सुत।
ए हस् हस्।
सुतिरहेको थियौ तिमी, निदाइरहेको थियौ के अरे, मैले डिस्टर्ब गरिदिएँ। सुत सुत।
होइन ठिकै छ। ओहो धन्न, हेर मैले कत्रो पाप सोचेछु। त्यस्तो त हुँदो रहेनछ। थपक्कै ल्याएर हातमा दिनुभयो। म पनि अर्काको कुरामा आएर।